टोखा विष्णुमती तथा नगर सरसफाइ अभियानको आज 101औं हप्तामा हामी यहाँ उपस्थित भएका छौँ। यस कार्यक्रममा उपस्थित टोखा नगरपालिकाका कार्यपालिका सदस्य सुनिता श्रेष्ठ परियारज्यू, वडा सदस्यज्यू, टोखा प्रहरी नगर प्रहरी बलका प्रमुख प्रकाश भण्डारीज्यू, सशस्त्र प्रहरीको विपदजन्य मनसुनजन्य विपद प्रतिकार्य दलका सहिसाब र उहाँको टोली, त्यसै गरी हाम्रो अभियानमा सुरुदेखि अनवरत रूपमा साथ दिँदै आउनुभएका मेट्रो वेस्ट, हातेमालो क्लिन सिटी प्राली लगायत मैले यहाँ सबै नाम लिन सकिनँ, सम्पूर्ण सरसफाइ कम्पनीहरू, अभियन्ताज्यूहरू म यहाँ देख्दैछु। भूपाल सर पनि सोमानका उपाध्यक्ष भूपाल आचार्यज्यू, हाम्रो गणेश सर, हाम्रो वातावरण शाखाका अशोकजी, स्वयंसेविकाज्यूहरू, प्रधानाध्यापकज्यूहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म शुभ बिहानी हार्दिक नमस्कार गर्न चाहन्छु। 101औं हप्ता वास्तवमा यो कुनै चान्चुने कुरा थिएन। हामीले केही अभियन्ताज्यूहरूले एउटा नयाँ सोचका साथ यो कुराको प्रारम्भ गर्नुभयो। हाम्रा तत्कालीन जनप्रतिनिधि, त्यतिखेर नेतृत्व गर्नुहुने प्रशासनिक नेतृत्व, उहाँहरूको सम्पूर्णको साथ सहयोगमा हामीले 101 हप्ता अगाडि यो अभियानको सुरुवात गरेका थियौँ र त्यसमा हाम्रो आह्वानलाई नगरपालिकाले एउटा पुलको रूपमा काम गरेको थियो र त्यो आह्वानलाई स्वीकार गरेर विशेष गरी सरसफाइका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू, अभियन्ताज्यूहरू, सामाजिक सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभयो, पत्रकार मित्रहरूले पनि सहयोग गर्नुभयो र यसलाई चाहिँ हामीले आज अब त 3 डिजिटकोमा पुगिसक्यो। हामी 100औं हप्तालाई हामीले चाहिँ एउटा विशेष रूपमा मनायौँ र 100औं हप्ताभन्दा अगाडि हामी बढिसकेका छौँ र यो हामीले टोखा नगरलाई एउटा स्वच्छ सफा सहर तुल्याउनको लागि हामीले यो सचेतनामूलक हिसाबले यो कार्यक्रमलाई सञ्चालन गरेका छौँ। वास्तवमा करिब 2 वर्ष अगाडि टोखाको फोहोर मैला व्यवस्थापन, यहाँको सरसफाइको अवस्था र अहिलेकोमा आमूल परिवर्तन भएको छ। हुन त यो हामी सरसफाइ शनिबार।